लामो बिदालाई सदुपयोग गर्दै आफ्नो परिवारसँग घुम्न जानुभन्दा अरू राम्रो विकल्प हुनै सक्दैन। यसले क्षणिक आनन्द मात्र प्रदान नगरी व्यक्तिगत विकास, भिन्न वातावरणको अनुभव र एउटा रमाइलो सम्झनाहरू बनाउने अवसर दिन्छ। त्यही भएर यो पालि परिवार सबै नेपालको पूर्वी भेगको भ्रमण गर्ने योजना बनाएर अघि बढ्यौँ। हामी काठमाडौँ हुँदै जनकपुर, विराटनगर, झापा, इलाम, कन्याम, दार्जिलिङ र धरानको भ्रमण गर्नेछौँ। हाम्रो यात्राको अनुभवलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। बिहान 10 बजे हाम्रो पहिलो दिनको यात्रा काठमाडौँबाट सुरु भयो। काठमाडौँको मौसम निकै रमाइलो थियो। निलो आकाशलाई बादलको सानो सानो बुट्टाले भरिएर सिँगारिदिएको थियो। धेरै पछिको लामो बिदाले होला हाम्रो मन पनि रमाएको थियो। बिस्तारै काठमाडौँबाट बिदा लियौँ। हामी धुलिखेल हुँदै बनेपाबाट बनेपा बर्दिवास राजमार्गतर्फ लाग्यौँ। बीपी राजमार्गको नामले चिनिने बनेपा बर्दिवास लोकमार्ग सन् 2015 मा निर्माण सम्पन्न भई जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। यो 158 किलोमिटर लामो काठमाडौँ र पूर्वी तराईलाई जोड्ने राजमार्ग हो। सुनकोशी नदीको किनारै किनार भएर गइरहेको यो बाटोको दृश्यहरूलाई सँगालेर हाम्रो यात्राले निरन्तरता पाइरहेको थियो। सेतीदेवी मन्दिरको नामले परिचित यो अद्वितीय स्थान सिन्धुली जिल्लाको मध्य भागमा अवस्थित छ। भक्तजनहरू, विशेष गरी सवारी चालकहरू यसको शक्तिमा ठूलो विश्वास राख्छन्। देवीलाई प्रसन्न गर्न र यात्रामा कुनै अप्रिय घटना नहोस् र यात्रा सफल रहोस् भन्ने प्रार्थना गर्दै यस मन्दिरमा भक्तजनहरूले देवीलाई ऐना चढाउने गर्दै आएका छन्। यही कारणले यस मन्दिरको वरिपरि ऐना नै ऐना भएको देख्न सक्छौँ, जसले गर्दा यो बाटोलाई अरू ठाउँभन्दा धेरै नै पृथक र चमत्कारिक बनाएको छ। यो बाटोमा धेरै दुर्घटना हुने भएकोले सेती देवीलाई ऐना चढाउँदा यात्रा सफल हुन्छ भन्ने जनविश्वास रहिआएको छ। देवीलाई ऐना चढाउँदा ऐनामा आफ्नो सवारी साधनको नम्बर राखेर सडक किनारको भित्तामा टाङ्ने चलन रहिआएको छ। हजारौं झिलिमिली ऐनाहरूले भक्तजनहरूको विश्वास र आस्थालाई जीवन्त राखेको देख्न सक्छौँ। यो बाटोमा आउने प्राय यात्रुहरू मन्दिरको दर्शन गरी यहाँको सुन्दरतालाई आफ्नो क्यामेरामा कैद गर्दै गएको दृश्य देख्न पाउँछौँ। यो ऐना भएको बाटोमा पहिलो पटक हिँड्ने जोसुकै मान्छेहरू अचम्मित हुने गर्छन्। खोलाको बगर हुँदै हामी अग्ला पहाडहरूलाई पार गर्दै गयौँ। केही घण्टाको यात्रापछि हामी सिन्धुली पुग्यौँ। यो समुद्री सतहबाट करिब 1400 मिटरको उचाइमा रहेको छ। 1-2 घण्टा अगाडि मात्र गर्मीले गलेको शरीर यहाँ पुगेपछि पहाडको चिसो हावापानीको अनुभवले शीतलता महसुस गर्यो। यहाँबाट देखिने पहाडहरूको दृश्यले हामीलाई मोहित बनायो। सिन्धुली पुगेपछि सिन्धुली गढी जाने रहर लाग्यो। राजमार्गबाट दायाँ सिन्धुली गढी जाने बाटो छ। हामी दायाँतिरको सिन्धुली दरबार जाने बाटोतिर अगाडि बढ्यौँ। जङ्गलको बीचमा रहेको सिन्धुली दरबार क्षेत्रमा जीर्णोद्धारको काम भइरहेको थियो। साँझ परिसकेकोले मानिसहरू निकै नै कम थिए। सिन्धुली गढी एउटा ऐतिहासिक पर्यटकीय स्थल हो। विक्रम सम्वत 1824 को युद्धमा बेलायती सेनाले यस स्थानमा आक्रमण गर्दा गोर्खाली सेनाले बेलायती सेनालाई परास्त गरेको इतिहास बोकेको ठाउँ हो।
साँझ 7 बजेतिर हामी धार्मिक र पर्यटकीय सहर जनकपुर पुग्यौं। हाम्रो यात्राको दोस्रो दिन बिहानै जनकपुर सहरको भ्रमण गर्न सुरु गर्यौं। जनकपुरलाई पोखरीको सहरहरूको रूपमा पनि चिनिन्छ। यहाँ गंगा सागर, रत्न सागर, धनुष सागर जस्ता धेरै पोखरीहरू अवलोकन गर्न सकिन्छ। यी पोखरीहरूमा भक्तजनहरूले पूजाआजा गर्ने र स्नान गर्ने गर्दछन्। राम जानकी मन्दिर, जसलाई नौलखा मन्दिरको नामबाट पनि चिनिन्छ, माता सीताको जन्मस्थान र उहाँले रामसँग विवाह गरेको महत्त्वपूर्ण पवित्र धार्मिक स्थल हो। राम जानकी मन्दिरमा हरेक वर्ष नेपाल, भारत, श्रीलङ्का लगायत विभिन्न देशका हजारौं तीर्थयात्री भगवान राम र सीताको पूजा अर्चना गर्न आउने गर्छन्। रामनवमी, विवाह पञ्चमी, दशैं र तिहारका बेला मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। यस मन्दिरमा विवाह पञ्चमीका दिन ठूलो मेला लाग्ने गर्दछ। मन्दिरलाई फूल, माला र बत्तीले भव्य रूपमा सजाएर हर्षोल्लासका साथ यी पर्वहरू मनाइन्छ। यस मन्दिरलाई मुगल शैलीमा बनाइएको छ। नेपालको ख्यातिप्राप्त यस मन्दिरलाई कलाको उत्कृष्ट नमुना मानिन्छ। यो क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो मन्दिर हो। यो हिन्दू र मुगल वास्तुकलाको एउटा राम्रो उदाहरण हो। पूर्णतया सेतो रङमा निर्मित मिथिला राज्यको यो तीन तले मन्दिर 1480 वर्ग मिटरको क्षेत्रफलमा फैलिएको छ र पूर्णतया ढुङ्गा र मार्बलले बनेको छ। मन्दिरका भित्ताहरूमा मिथिला चित्रहरू सजाएका छन्, जसले मिथिलाको संस्कृतिलाई उजागर गरेको छ। धार्मिक र सांस्कृतिक हिसाबले सम्पन्न मैथिली सभ्यताको धरोहरको रूपमा रहेको छ जानकी धाम। राजा जनकको कुलदेवताको मन्दिर राजदेवी मन्दिरमा हामी प्रवेश गर्दैछौँ। यस मन्दिरको परिसर निकै ठूलो रहेको छ, जसमा विभिन्न देवदेवताका मन्दिरहरू रहेका छन्। यस मन्दिरमा दशैं र तिहारको समयमा नेपाल, भारत लगायतका अन्य देशहरूबाट श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। यस पश्चात हामी जनकपुरको विभिन्न ठाउँहरू अवलोकन गर्नतर्फ लाग्यौं। जनकपुरबाट बिदा भएपछि हामी महेन्द्र राजमार्गको दृश्य निहाल्दै लाहान हुँदै सप्तरी पुग्यौं। केही घण्टाको ड्राइभपछि हामी सप्तरी आइपुगेका छौँ। बुढो बाजेको पेडा सप्तरीको लोकप्रिय दुधको मिठो परिकार हो। पेडा स्टोरहरू राजमार्गको दायाँ र बायाँ दुवैतर्फ लाइनमा थिए। हामी यहाँको स्वादिष्ट पेडाको आनन्द लिएर थकानलाई बिर्सायौं। केही बेरको विश्रामपछि हामी फेरि आफ्नो गन्तव्यतिर लाग्यौं।
आजको हाम्रो अन्तिम गन्तव्य विराटनगर रहेको छ। विराटनगर जानको लागि कोशी ब्यारेज पार गर्नुपर्ने हुन्छ। यो नेपाल भारत सीमा क्षेत्रमा नेपालको सुनसरी र सप्तरी जिल्लाको बीचमा बनेको छ। यो बाँध सन् 1958 देखि 1962 को बीचमा बनाएको थियो। यस बाँधमा 56 ढोकाहरू रहेका छन्, जसलाई पानीको बहावको आधारमा खोल्ने र लगाउने गरिन्छ। साँझको करिब 4 बजेतिर हामी विराटनगर पुग्यौं। सामानहरू होटलमा राख्यौं र हामी फ्रेस भएर विराटनगर घुम्नको लागि निस्कियौं। विराटनगर नजिकै रहेको जोगबनी बजार घुम्न नेपालको सिमाना पार गरेर हामी भारतमा प्रवेश गर्यौं। जोगबनी मार्केट सपिङ लभरहरूको लागि एउटा राम्रो अल्टरनेटिभ हुन सक्छ। यहाँ दैनिक आवश्यकताका सामानहरूका साथसाथै अरू थुप्रै कुराहरू सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। भेराइटिज अफ गुड्स र कस्ट इफेक्टिभ भएकोले जोगबनी मार्केट सपिङ लभरहरूको लागि एउटा पर्फेक्ट डेस्टिनेसन हुन गएको छ। यात्राको तेस्रो दिन हामी विराटनगर सहर घुम्न निस्कियौं। विराटनगर नेपालको महत्त्वपूर्ण औद्योगिक स्थल हो र नेपालको पहिलो औद्योगिक नगरी पनि हो, जहाँ नेपालको पहिलो उद्योग विराटनगर जुट मिल्स सञ्चालनमा आएको थियो। यहाँ हाल लगभग 500 वटा उद्योगहरू सञ्चालनमा छन्। हामी विराटनगरको प्रसिद्ध मन्दिर काली मन्दिरमा आइपुगेका छौँ, जुन सहरको केन्द्रबिन्दुमा रहेको छ। यो मन्दिर सन् 1990 को दशकमा निर्माण गरिएको थियो, जहाँ काली माताको भव्य मूर्ति रहेको छ। विराटनगरमा फुटबल खेल अत्यन्तै रुचाइएको खेल हो। यहाँ एउटा राष्ट्रिय स्तरको रङ्गशाला शहीद रङ्गशालामा खेलकुदका विभिन्न गतिविधि हुने गर्छन्। वर्षेनी यस रङ्गशालामा जिल्लाभरिका विद्यालयहरूको खेलकुद प्रतियोगिता हुने गर्छ, जुन अत्यन्त लोकप्रिय रहेको छ। विराटनगरबाट बिदा भएर हामी फेरि महेन्द्र राजमार्गमा जोडिन पुग्यौं। बाटोभरिका विभिन्न ठाउँहरूको दृश्यावलोकन गर्दै हाम्रो यात्राले पुनः गति लियो। हामी समथर भूभागका विशाल हरिया खेतका फाँटहरू हुँदै बिस्तारै पहाडको उचाइ नाप्दै उकालोतिर अघि बढ्दै गयौँ, जहाँ पहाडको चिसो मौसम र इलामको चिया बगानले हामीहरूलाई पर्खिरहेको थियो। 3 दिनको समयावधिभित्र हामीले नेपालको विभिन्न भौगोलिक तथा सामाजिक दृश्यहरूको सामिप्यता महसुस गर्ने अवसर पायौँ। नेपालको विविधतापूर्ण भूगोल र प्राकृतिक सुन्दरताले सबैलाई मोहित बनाउँछ।
हामी कन्याम आइपुगिसकेका छौँ। चिसो मौसम, प्राकृतिक सुन्दरता, हरिया चियाका बगान र एउटा सुशोभित संस्कृति यसको परिचय बनिसकेको छ। पूर्वी नेपालको रानीको उपनामले पनि चिनिने गरिन्छ कन्याम। आगन्तुकहरूले यहाँको चिया बगानको प्राकृतिक सुन्दरताको भरपूर आनन्द उठाउन सक्छन्। चट्ट मिलेका हरिया चिया बगानमा फोटो खिच्नेहरूको भिड लागिरहने गर्छ। यहाँ हर्स राइडिङ तथा ट्रेडिसनल ड्रेसमा फोटो खिच्ने सुविधा रहेको छ। परिवारसँग छुट्टी मनाउन तथा साथीभाइहरूसँग शान्त र रमणीय वातावरणमा रमाउन यो ठाउँ उपयुक्त रहेको छ। कन्यामको चिया बगान जुन विशाल क्षेत्रमा फैलिएर उच्च गुणस्तरको चियापत्ती उत्पादन गर्नु यसको मुख्य आकर्षण हो। यहाँको चिया बगानको सुन्दरता जति बयान गरे पनि अधुरो नै रहन्छ। ससाना मिलेका पहाडका थुम्काहरू र त्यसमा सजिएका हरिया चिया बगानले यस ठाउँलाई रमणीय बनाइदिएको छ। झन् यताको हावापानी गर्मी मौसमको लागि पर्फेक्ट रहेको छ। इलामको अथेन्टिक स्वाद बोकेको स्पेसल छुर्पी, उच्च गुणस्तरको चिया, दुधबाट बनेको ललिपप र अन्य हस्तकलाको सामान प्रदान गर्ने थुप्रै पसलहरू पाउनुहुन्छ। यहाँको टिपिकल प्रडक्टहरू यी पसलहरूबाट खरिद गरेर कोसेली स्वरूप आफन्तलाई दिन सक्नुहुन्छ। केही माइलको यात्रापछि हामी पूर्वी नेपालबाट दार्जिलिङ प्रवेश गर्ने पशुपतिनगर पुग्यौँ। हामीले हाम्रो नागरिकताको प्रमाणपत्र देखाएर ट्याक्सी लिएर दार्जिलिङ प्रवेश गर्यौँ। प्रकृतिको भव्य सुन्दरताको बीचमा एक सुन्दर अनुभव प्रदान गर्दै सडकहरूले जङ्गल मार्फत आफ्नो बाटो बनायो। केही घण्टापछि हामी दार्जिलिङको एउटा हिल स्टेसनमा पुग्यौँ। हामी दार्जिलिङ पुग्दा साँझ परिसकेको थियो। चिसो साँझको बतासले चिया बगानको सुगन्ध र टाढाका हिमालय पर्वतका झल्कोहरू बोकेर आउँछ। जब साँझ पर्नासाथ दार्जिलिङ झिलिमिली बत्तीहरूको चम्किलो आश्रयस्थल बन्न पुग्छ। आगन्तुकहरूले साँझमा दार्जिलिङ सहरलाई नियालेर हेर्दा यस सहरको सुन्दरता र जीवन्त वातावरणको अनौठो अनुभव दिलाउँछ। दार्जिलिङका सम्झनाहरू बुन्नको लागि हामी तयार भयौँ। झिलिमिली बत्ती, पसलहरू, नाइट मार्केटले रातको समयको रौनक अझै थपिदिएको थियो। यदि तपाईहरू स्ट्रिट फुड लभर हुनुहुन्छ भने यहाँको नाइट मार्केट तपाईको लागि पर्फेक्ट म्याच हुन सक्छ। तपाईले यहाँ भेराइटिज अफ फास्ट फुडको आनन्द लिन सक्नुहुन्छ। बाटोभरि भिन्न भिन्न देशका पर्यटकहरूले यस ठाउँलाई जीवन्त बनाएको अनुभव गराउँछ। यहाँ बाटोभरि पसलहरू देख्न सक्नुहुन्छ, जहाँ तपाईले ह्यान्डिक्राफ्ट, गार्मेन्टदेखि लिएर फ्यान्सी स्टोरहरू समेत पाउन सक्नुहुन्छ विथ रिजनेबल प्राइस। सपिङको पारखी हुनुहुन्छ भने this is the place that you must visit once. बिहान सूर्य उदाउन लाग्दा यहाँको दृश्य क्यामेरामा कैद गर्नको लागि पर्फेक्ट थियो, जसलाई हामीले पनि मिस गर्ने चान्स नै भएन। सूर्यको पहिलो किरणले जब हिमालका चुचुराहरूलाई सुनौलो रङले रङ्गाइदिन्छ, मनमा एक नयाँ तरङ्गले स्थान पाउँछ। घामका किरणले लहरै मिलेका हिमालका चुचुराहरूलाई चुम्बन गर्दै सुनौलो लाली छरिरहेको थियो। प्रकृतिको यो उत्कृष्ट दृश्यले सबैको मनमा एक अमिट छाप छोड्छ।
दार्जिलिङ सहरको समृद्ध इतिहास, संस्कृति र प्राकृतिक परिवेशका साथसाथै यहाँको महत्त्वपूर्ण स्थानहरू भिजिट गर्ने प्लान बनाएका छौँ। हामीलाई त यहाँको ठाउँहरूको खासै नलेज नभएकोले यतैको दाइले हामीलाई सबै ठाउँ घुमाउन लाग्ने कुरा भयो। युनेस्को विश्व सम्पदाको सूचीमा संग्रहित दार्जिलिङ रेलवे स्टेसन, यहाँको सुन्दर र मनमोहक पहाड घुम्नको लागि बनाएको सानो रेल। भिजिटरहरू यो रेलबाट पुरै दार्जिलिङ सहरको परिक्रमा गर्न सक्नुहुन्छ। सानो ट्रेनको सिट लिमिट हुने भएकोले रेलमा ट्राभल गर्नको लागि पहिला नै बुकिङ गर्नुपर्ने रहेछ। यो हो दार्जिलिङका चिया बगानहरू। चियाको बोटहरू घुमाउरो पहाडहरूमा एकनासले समाहित भएका छन्। यो एउटा शान्त आश्रयस्थल बनेको छ, जहाँ बादलले घामसँग लुकामारी खेलिरहेको हुन्छ। चियाका पारखीहरूले यहाँको अर्ग्यानिक चियाको स्वाद लिन सक्नुहुन्छ। सुन्दर पहाड र हिमालको पृष्ठभूमिमा अवस्थित दार्जिलिङको बतासिया इको गार्डन प्राकृतिक सौन्दर्य एक्सप्लोर गर्दै वरिपरिको वनस्पति र हरियाली वातावरणमा रमाउनको लागि अति नै राम्रो ठाउँ रहेको छ, जसले प्रकृति प्रेमीहरू र फोटोग्राफरहरूको लागि शान्तिपूर्ण विश्राम लिने ठाउँको सृजना गरेको छ। दार्जिलिङको बतासिया इको गार्डन एक लोकप्रिय पर्यटक आकर्षण हो। यहाँबाट तपाईले ट्रेनको सफरको रमाइलो दृश्य हेर्न सक्नुहुन्छ, जुन दार्जिलिङ रेलवे स्टेसनबाट बतासिया लुप हुँदै घुम स्टेसनको लागि दिनहुँ धेरै पटक यहाँबाट प्रस्थान गर्दछ। सामतेङ चोलिङ गुम्बाको नामले पनि चिनिने बौद्ध गुम्बाले यसको समृद्ध वास्तुकला र शान्त वातावरणले ध्यान तथा साधना गर्नेहरूको लागि एउटा राम्रो ठाउँ प्रदान गर्दछ। पहाडहरू बीचमा अवस्थित यहाँ बौद्ध भिक्षुहरूबाट हरेक दिन ध्यान र साधना गर्ने गरिन्छ।
खा खा खा। खा।
दार्जिलिङको मनमोहक सुन्दरतालाई सम्झनामा सँगालेर हामी नयाँ गन्तव्यतर्फ उन्मुख भयौँ। हामी उत्साहित हुँदै नेपालको पूर्वी पहाडको फेदीमा रहेको धरानतर्फको यात्रा सुरु गर्यौँ। दार्जिलिङको कुहिरोले ढाकिएको पहाडबाट धरानको जीवन्त सहरतर्फको यात्रा एक अद्भुत अनुभव थियो। बाटोका घुमाउरा मोडहरू पार गर्दै धरानको छुट्टै आकर्षण हेर्ने उत्सुकतामा यात्रामा निरन्तर अघि बढ्दै गयौँ। स्थानीय बजार, ऐतिहासिक स्थलहरू र सहरको न्यानो वातावरणले हाम्रो धरान बसाइको समय एकदम रमाइलो हुन्छ भन्ने आश्वासन दिइरहेको थियो। हाम्रो यात्रा धरानको बगरकोटतर्फ अघि बढ्दै जाँदै थियो, जहाँ धराने कालो बङ्गुरको सेकुवाको लोभलाग्दो बास्नाले हामीलाई आकर्षित गरिरहेको छ। स्थानीय परिकारहरूलाई उत्कृष्ट रूपमा मसला हालेर ग्रिल गरी तयार पारिएको यो परिकारले स्वादको अनुपम अनुभव दिने बाचा गरिरहेको थियो। हाम्रो यात्राको दोस्रो अन्तिम दिन धरानबाट सुरु हुन्छ। धरान महाभारत पहाडको प्रवेशद्वार हो र नेपालका प्रमुख तीर्थस्थलहरूमध्येको एक हो। यो समथर पहाडी क्षेत्र निकै सफा, रङ्गीन र सांस्कृतिक दृष्टिले विविधतायुक्त छ।
पिण्डेश्वर मन्दिर भगवान शिवलाई समर्पित गरेर बनाएको एक प्रसिद्ध मन्दिर हो। यो धरानको मध्य भागमा विजयपुर पहाडको आधारमा अवस्थित छ। श्रावण महिना र महाशिवरात्रिको अवसरमा पिण्डेश्वर मन्दिरमा विशेषतः भक्तजनहरूको बढी भिड लाग्ने गर्दछ। यहाँ प्रार्थना गर्नुको साथसाथै मन्दिरको दिव्य माहौलमा केही समय व्यतीत गर्दै आनन्द लिन सकिन्छ। बुढासुब्बा मन्दिर पूर्वी नेपालको एक प्रसिद्ध धार्मिक स्थल हो। यो विजयपुर डाँडामा अवस्थित छ। यस मन्दिरको दर्शन गर्नाले आफ्नो मनोकामना पूरा हुने र यहाँ घुम्न आउने मानिसहरूलाई सौभाग्य प्राप्त हुने विश्वास गरिन्छ। किराँती भक्तजनहरूको लागि विशेष महत्त्वपूर्ण राख्ने यो मन्दिर निकै प्राचीन मन्दिर हो। पुरानो मन्दिरभित्र माटाका दुई आधार खडा गरिएका छन्, जसलाई भक्तजनहरूले बुढा सुब्बा र बुढी सुब्बिनीको रूपमा पूजा गर्छन्। यो मन्दिरभित्र फोटो खिच्न र भिडियो खिच्न मनाही छ। पञ्चकन्या मन्दिर हिन्दू महाकाव्यका पाँच प्रसिद्ध देवताहरूलाई प्रतिनिधित्व गर्ने एक पवित्र धार्मिक स्थल हो। मन्दिर नजिकैको मैदानमा धेरै बाँदरहरू छन्, जहाँ आगन्तुकहरूले यिनीहरूलाई खाना खुवाउने गर्छन्। यो स्थान पिकनिक स्थलका रूपमा पनि प्रसिद्ध छ, जहाँ मानिसहरू रमाइलो गर्दै पूजा गर्ने गर्छन्। भेडेटार पूर्वी नेपालमा रहेको धरानबाट 18 किलोमिटर उकालोमा पर्ने सुन्दर पहाडी बस्ती हो। यो समुद्री सतहबाट 1420 मिटर उचाइमा अवस्थित छ। धरानदेखि कोशी राजमार्गका घुमाउरो सडकहरूले भेडेटारलाई जोड्छ। भेडेटार आफ्नो अप्रत्याशित मौसमको लागि प्रसिद्ध छ। कहिले बाक्लो कुहिरोले ढाकिएको हुन्छ भने कहिले धरानको शिरको मुकुट झैँ खुलेर देखिन्छ। सानो पाथिभरा मन्दिर भेडेटारबाट करिब 3 किलोमिटर पश्चिमतर्फ अवस्थित छ। पाथिभरा मन्दिरलाई मुकुमलुम नामले पनि चिनिन्छ र यो नेपालको सबैभन्दा महत्त्वपूर्ण हिन्दू मन्दिरमध्ये एक मानिन्छ। पाथिभरा देवीलाई यस क्षेत्रका रक्षक देवीका रूपमा पूजा गरिन्छ र यहाँ गरिएका मनोकामनाहरू पूरा गर्ने शक्तिशाली देवी मानिन्छ। नेपाल र भारतका विभिन्न स्थानहरूबाट भक्तजनहरू देवीको आशीर्वाद प्राप्त गर्न यहाँ आउने गर्छन्। धार्मिक महत्त्वका साथै यो मन्दिरले पूर्वी नेपालको वरपरका पहाडहरूको सुन्दर दृश्य प्रस्तुत गर्दछ। पाथिभरा मन्दिरबाट कञ्चनजङ्घाको मनोरम दृश्य पनि देख्न सकिन्छ। मन्दिरतर्फको यात्रा कुहिरोले भरिएको दृश्य र अग्ला घना रुखहरूको बीचबाट हिँड्दै जाने क्रममा रमाइलो अनुभव दिन्छ। धरानका प्रमुख आकर्षणहरूलाई मनमा राखेर हामीले यस जीवन्त सहरलाई बिदा गर्यौं। यहाँको सांस्कृतिक सम्पन्नता र प्राकृतिक सुन्दरताको सम्झनाहरू सँगै बोकेर हाम्रो यात्राको अन्तिम दिनहरू सुरु गर्यौं। काठमाडौँ फर्किने क्रममा हामीले स्थानीय हाट बजारको जीवन्तता अनुभव गर्ने अवसर पायौँ, जसले विभिन्न क्षेत्रको रङ र स्वादहरूमा डुब्दै हाम्रो घरतर्फको यात्रालाई एउटा रमाइलो अनुभवको रूपमा बदल्यो। यात्राको अन्तिम रात मिर्चैयामा बित्यो र अर्को दिन हामी व्यस्त सहर काठमाडौँ नपुगुन्जेलसम्म सुन्दर मार्गहरूलाई पछ्याउँदै हाम्रो गन्तव्यतिर लाग्यौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। भिडियो मन परेमा लाइक र सब्स्क्राइब पनि गरिदिनुहोला।